2080-81 को चौथो त्रैमासिकसम्म आउँदा एचडीएल को नाफामा 46.55% को गिरावट। अघिल्लो चौथो त्रैमासिकसम्म कम्पनीको 66 करोड 5 लाख रुपियाँ खुदको नाफा आर्जन गरेको थियो। अब अहिलेको अवस्था भने 46.55% गिरावट आएको छ। यसको कम्पनीको अवस्था अहिले कस्तो रहेको छ र यसको चौथो त्रैमासिकमा यसको EPS P ratio कस्तो रह्यो, यसको बारेमा सबै जानकारी यो भिडियोमा तपाईले पाउनुहुनेछ। टेक्निकल एनालाइसिसबाट पनि यस कम्पनीको अवस्था हेर्नेछौँ र कतिसम्म तल आउँछ त्यसको बारेमा पनि बताउनेछु। र अब यसको नाफामा गिरावट भएसँगै यसको दोस्रो बजारमा कारोबार भइरहेको जुन प्राइस रहेको छ त्यो पनि थोरै गिर्न सक्ने, तल आउन सक्ने सम्भावना हुन्छ। कतिसम्म आउँछ त्यसको बारेमा टेक्निकलबाट हामीले यसमा हेर्नेछौँ। अब कुरा गरौँ एचडीएल को चौथो त्रैमासिकसम्म आउँदाखेरि नाफामा 46.55% को गिरावट आएको छ भने कम्पनीले गत आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासिकसम्म 35 करोड 30 लाख रुपियाँ खुदको नाफा आर्जन गरेको देखिन्छ। अघिल्लो आर्थिक वर्षको चौथो त्रैमासिकसम्म भने कम्पनीले 66 करोड 5 लाख रुपियाँ खुदको नाफा आर्जन गरेको थियो। कम्पनीको खुदको बिक्री आम्दानी पनि अब 29.93% घटेको छ। कम्पनीको खुदको आम्दानी 2 अर्ब 97 करोड रुपियाँबाट घटेर 2 अर्ब 8 करोड रुपियाँ सीमित रहेको देखिन्छ। कम्पनीको कर्मचारी खर्च 18 करोड 67 लाख रुपियाँ, वित्त खर्च 13 लाख 75 हजार, प्रशासनिक तथा अन्य खर्चमा 10 करोड 46 लाख रुपियाँ, बिक्री तथा वितरण खर्च 47 करोड 44 लाख रुपियाँ रहेको छ। यस्तै कम्पनीको 12 करोड 37 लाख रुपियाँ आयकर रूपमा तिरेको छ भने कम्पनीको सञ्चालक मुनाफामा 53 करोड 3 लाख रुपियाँ रहेको देखिन्छ। कम्पनीको रिजर्भ आकार 27.49% घटेर 67 करोड 8 लाख रुपियाँ सीमित भएको छ। कम्पनीको कुल चालु सम्पत्ति 2 अर्ब 67 करोड, कुल चालु दायित्व 25 करोड 60 लाख रुपियाँ रहेको छ। समीक्षा अवधिमा कम्पनीको प्रतिशत आम्दानी EPS भने 24.72 रुपियाँबाट घटेर 13.21 रुपियाँ कायम भएको छ भने कम्पनीको प्रतिशत नेटवर्क 138 रुपियाँ 01 रुपियाँबाट घटेर 125 रुपियाँ 10 रुपियाँ कायम रहेको देखिएको छ। अब यसको प्रतिशत आम्दानी पनि घटेको छ, प्रतिशत नेटवर्क पनि घटेको छ भनेपछि यस्तो अवस्थामा अब तपाईहरुले के गर्ने भन्दाखेरि अब यो टेक्निकल चार्टबाट तपाईहरुलाई देखाइरहेको छु। तपाईहरुलाई एचडीएल हिमालय डिस्टिलरी लिमिटेडको अहिले चार्ट देखाइरहेको छु। यहाँ चार्टमा हेर्नुहुन्छ भने 2 दिन लगातार घटेको छ, 2 दिन लगातार क्यान्डल घटेको छ भने नेप्से अहिले 1600 को आसपास तपाईहरुले यसको प्राइस देख्न सक्नुहुन्छ, एचडीएल को प्राइस। अब एचडीएल को प्राइस अहिलेको अवस्थामा घट्दो क्रममा रहेको हुनाले पनि अबको सपोर्ट भनेको 1493 को आसपास रहेको देखिन्छ। 1493 को भन्दा तल जान्छ भने तपाईहरुले यसबाट एक्जिट पनि हुनुपर्ने हुन्छ। तर अब यो रिपोर्ट आएसँगै तपाईहरुले अब पनि हेर्नुहुन्छ भने मार्केट अब तल आउने अवस्था रहन्छ। अब 1490 को आसपास आएर फर्किन्छ भने ठिकै छ, तपाईहरुले होल्ड गर्न सक्नुहुन्छ। अब त्यहाँभन्दा माथि फर्किँदैन, त्योभन्दा तल जान्छ भने अझै पनि तल आउन सक्ने 1260 को आसपास आउन सक्ने देखिन्छ। तर अब अहिले हेर्ने हो भने त तपाईको आजको दिनमा पनि मार्केट हिजोको दिनमा आज घटेको हुनाले आज पनि केही करेक्सन आउन सक्ने देखिन्छ। एमएससीडीले सेल सिग्नल भ्यालिड राखेको छ, सेल सिग्नल भ्यालिड राखेको हुनाले अझै पनि करेक्सन हुन सक्छ। अब तपाईहरुले अब एक्जिट भएर बरु तलको लागि केही तल आयो भने बरु केही उठाउन सक्ने रहन्छ, त्यस कारणले पनि थोरै तल आउन सक्ने सम्भावना रहन्छ। त्यही अहिले एक्जिट हुनुभयो भने अहिलेको यो प्राइसमा एक्जिट हुनुभयो भने पछि तल आइसकेपछि पनि तपाईले इन्ट्री गर्न सक्नुहुन्छ। पछिको अवस्थामा तपाईले इन्ट्री गरेर फेरि माथिको यात्रा भयो, माथि जान्छ भने तपाईले प्रोफिट बुक गर्न सक्नुहुन्छ। अहिले भने तपाईहरुले अब केही करेक्सन आउँछ कि भन्ने देखिन्छ। अब तपाईहरुले केही करेक्सन आउँछ 1490 को आसपास आउन सक्ने देखिन्छ, त्यही भएर तपाईले केही प्रोफिट बुक गर्न भने सक्नुहुन्छ। अब अहिलेको अवस्थामा एमएससीडीले सेल सिग्नल पनि भ्यालिड राखेको हुनाले अब आरएसआई पनि हेर्छौँ भने आरएसआईले पनि अब 61 को आसपास रहेको छ, अलि तल आउन सक्ने देखिन्छ। त्यस कारणले पनि अब तपाईहरुले यसमा भने केही विचार गर्नुपर्ने देखिन्छ। शेयर बजार जोखिमको क्षेत्र हो, त्यो तपाईहरुलाई थाहै नै छ। त्यसको मेरो भिडियोको आधारमा भने तपाईहरुले यसको कारोबार नगरिदिनु होला। तपाईहरुले यो भिडियो एजुकेसन पर्पजको लागि मात्र बनाएको हुनाले त्यो सम्झेर मात्र तपाईहरुले कारोबार गर्नुहोला। यस्तै यस्तै जानकारीको लागि मेरो यो टेक्निकल मन्त्रलाई सब्स्क्राइब गरी कमेन्ट र लाइक गर्न नभुल्नुहोला। हस् त, तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।